भगवत भक्तिमा चित्तवृत्ति गर्नुहोस्। देखिने र सुनिने कुरा सारा ईश्वरमा अर्पण गरिदिनु पर्यो, बाहिर होइन। त्यसैले जब संसार सारा सम्पूर्ण अमूल्य जीवन हो, यो मूल्यवान वस्तुलाई त्यसै गिराउनु हुँदैन, यो अनुमान गर्नु पर्यो। छैन भने केही लाग्दैन, छ भने साह्रै दुःख नगर्नु खान लाउन है त। छैन भने केही लाग्दैन है त। छ भने चाहिँ खाना लाउन दुःख नगर्नु, छैन भने रुँदै नहिँड्नु, छ भने नखोरिनु। अलिअलि भएपछि फेरि मान्छे कहाँ बर्बाद छ।
खालि यता आउँछ।
सुनको जुत्ता लाएर हिँड्ने, त्यसो
लु लु यता आउँछ
पाउजो साउजो के लाउँछ नि सुनको भने रिसाउला, रिसाए रिसाउनु मलाई त्यो मन पर्दैन।
यहाँ छ
हातमा लाउनु, शिरमा लाउनु नि, जुत्ता बनाएर लाउने त्यो सुन उसरी आयो भन्दैमा
खालि हो हजुरको दुइटै हो। ल हजुर प्रसाद लिएर जानुहोस् है।
हाम्रो उखान पनि छैन। दुःख पर्यो भनेर जब डस्ना नओढ्ने, सुख पर्यो भनेर सिरोको नओछ्याउने, त्यो चाहिँ छैन। अब लाएर आयो होला नि,
ए घुइँचो नगरिदिनुहोस् न। उ यहाँ छ फुल लाने भयो यहाँ
लाए लाउनु जेसुकै गरौँ, तर मलाई त्यो चाहिँ राम्रो लाग्दैन। छैन भने केही लाग्दैन है त। छ भनेदेखि खाना लाउन दुःख चाहिँ नगर्नु, साह्रै बिचल्ली भएर चाहिँ नहिँड्नु, ज्यादै हुँ भनेर जब चाहिँ गर्न नै पर्दैन। हाम्रो यही मात्रै हो गहनाको मूल्य। हाम्रो यो जब एसियाको केही भागमा गहनाको मूल्य देखियो, युरोप अमेरिकामा कुनले तिलहरी लगाएर हिँडेको छ त नि त्यहाँ,
ए नानी ल्याउ प्रसाद बाँड है दुईजना। बत्ती बाल्नु, बत्ती यहाँ ल्याउनु, यहाँ बाल्न दिँदैन, अहिले बालिदिन्छ हामी है।
कुनले लगाएको छ सिक्री, कुनले लगाएको छ नेक्लेस त्यहाँ। र त्यसै कारणले हाम्रो यहाँ चाहिँ जब के अब चलन त्यही छ के अरे, लाउने चलन छ सामान्यतया, र ठिकै छ, लाउनु त लाउनुहोस्, नलाउनुहोस् भने होइन, सुनकै जुत्ता लाउनु चाहिँ पर्दैन छ भन्दैन। रिसाउन यो त जे पनि भन्दो रहेछ भन्न भने भनौँ जेसुकै भरे गइहाल्छ के हो त्यो है। महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो, यसरी गरेर जब अड्कल्नु, सबै कुरालाई व्यवहारमा अड्कल्नु हुन्छ, लाउन सक्छ, कसै सकिहाल्छ नि, 20-30 हजारको कुरो हो, लगाइदिइहाल्छ, त्यो केही अप्ठ्यारो होइन। तर पनि जब यस कारणबाट बढी नहुने, नचाहिँदो कुरा छैन, त्यस कारणबाट जब त्यसलाई ज्यादै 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 दुःख पनि नगर्नु छ भन्दा छैन भएको व्यक्तिले। अब एउटा कथा छ सुन्नुहोस्, एउटा अवन्ती नाम गरेको गाउँमा एउटा भिक्षु रहेछ। त्यो भिक्षुको काम के रहेछ त?
बाहिर गणेशले लगाइदिन्छ टिका।
जन्मेदेखि मरण पर्यन्त कन्जुस्याइ गर्ने मात्रै थियो। मर्ने बेला भयो, अनि एक दिन परदेश जाने बेला भएछ। आफ्नो श्रीमतीले भन्यो, लौ त मैया साहेब, म त जाँदैछु बाहिर, मलाई कोसेली बनाइदेऊ, आफ्नी पत्नीलाई भन्छ। अनि श्रीमती कोसेली बनाउँछिन्, के बनाइदेऊ? सातु बनाइदेऊ भन्छ। त्यस कारणबाट ल सातु बनाउने भएपछि ल म बनाउँछु, बनाउनु त, तर को को जान्छन् परदेशमा भन्दा फलानु फलानु फलानु, ओहो त्यस्ता गरिब गरिब जान्छन्, तिनका चाहिँ पत्नीहरूले राम्रो राम्रो मिठो पदार्थ बनाएर पठाएको हुन्छ। तर मैले सातु पठाएँ भने के हुन्छ? त्यत्रो सेठको श्रीमती धिक्कार हेर, त्यो बुढालाई त खानाले मारेको रहेछ त भन्छन्, महिला नि इज्जत जान्छ। आफ्नो इज्जतको लागि पनि भनेर जब ससुली बनाएर सेल जेरी गुरी सरी बनाएर टक्क मिलाएर पठाइदिन्। बुढो त सातु भनेर झुन्डाएर गइराखेको थियो। बाटोमा गएर खानेकुरा जब खाने बेला भयो, जलाशय आयो, पानी खाने बेला भयो, अर्थात् भोक लाग्यो, खाजा खाने बेला भयो। खाजाको पोको हेरे त रोटीको रहेछ, बुढो त त्यही तिन बल्टङ बङलङ्गै लडिहाल्यो। तँलाई सङ्घारे बेमानी राक्षसनी, कहाँको घिउ कहाँको तेल कहाँको चामल यतिको नक्सान बनाउने तँलाई के को परदेश जान्थ्यो, बुढी कुट्न घर आएछ तँलाई काल बुढो आएछ र बुढीलाई पक्रेर धनाधन चुट्टा लाग्यो।
फुल चाहिन्छ नि यहाँ चाहिँ।
होइन यो बुढो किन बौलाएको हिजोआज, परदेश गएको किन मरेको, यता किन आएको भन्छन् बुढी।
जानु लडाइदिन्छन्, उता उभिनुहोस्, उता उभिनुहोस्, उहाँ बोलाउन
तँलाई बदमास यतिको कुरा नक्सान बनाउने, तँलाई लाज नभएकी शरम नभएकी, तब सातुको सट्टामा यत्रो नक्सान भनेर छुट्यो। अनि गृहका देवताहरू पाइन चाइन रिसाए, यस्तो बेकुलाई सम्पत्ति दिएर प्रयोजन छैन, खान लाउन नजान्ने व्यक्तिलाई सम्पत्तिको प्रयोजन छैन भनेर हरण गरिदिए। भोलिपल्टबाट के खाओस्, मागेर खान थाल्यो। महाराज कसैले दिएन, चुटे सयो पिटे सयो, माग्न जाँदा मुखमा पिसाब फेरिदिए भने चाहिँ यसै अध्यायले उसले कति गडबड गरेन। सहेर भगवानमा भक्ति लगाएर आफ्नो जिउन आफैले कहिले कहिले टोकिन्छ, कसो रिसाउने हो। अब यस कारणले भइहाल्यो भनेर चित्त शान्ति गरेर बिदा भयो।
यसैले यहाँहरूसँग मेरो निवेदन के छ भनेदेखि महाराज, छैन भने केही लाग्दैन, छ भनेदेखि खाना लाउन दुःख नगर्नु। अगाडिका बुढा थिए नि दुःख गर्ने ज्यादै दौरा लायो,
उ यहाँ हालिदिनुहोस्, यहाँ पैसा हालेर यहाँ।
पड्का भाँग्यो। अनि त्यसपछिबाट लगेर त्यो कोलाको नलको ठोसामा, जब त्यो मकैको नलको ठोसामा, गहुँको नलको ठोसामा गएर त्यो दौरा फेर्दै लगाएर पड्का घुसारो, आफू थ्याच्च नाङ्गै बस्यो। च्यातिए दौरा चाहिँ नपलाउने, छाला च्यातिए पलाउने, बरु त्यही छाला च्यातियोस् दौरा नच्यातियोस् भएर जोगाएको भयो। के गरोस्, त्यस्तो थियो नि त अगाडि। त्यस्ता जोगलाई पनि ती बुढा कता कता गए खै देखिँदैनन् अहिले हाल त। सक्कली जुग थियो, अह हाम्रो पाला त के को सक्कली हुने, त्यो सिस्नो खाएर बस्ने जुग। अहिले हाल कोही मानिसलाई दुःख छैन। तपाईँ राम्ररी सम्झनुहोस्, काठमाडौँको जाडो कहाँ गयो? छ जाडो? जाडै छैन, पुसमा पनि जाडो छैन। कहाँ गयो त्यो जाडो? सारा सम्पूर्ण घर घरमा सारा एयर कन्डिसन तयारी भयो, सम्पूर्णका साथमा हरेक प्रकारका लुगा छन्, गरम लुगाहरू छन्। अनि त्यसपछिबाट जुराब छ, जुत्ता छ, पन्जा छ, सारा सम्पूर्ण मुख मात्रै खाली मुख त्यही पनि छोपिएका छन् कतै कतै। यसले सारा सब त्यो जाडो पनि गयो, तराईका गर्मी पनि गयो।
बहिनी त्यो झोला पानी ल म दिँदैछु।
यस्तो जुग छ अहिले। भर्खरै एक सेकेन्डमा बोल्दाखेरिमा सारा विश्व सारा सम्पूर्ण सुन्न सक्ने वातावरणले पूर्ण भएको टेलिफोन छ। सानो स्वरले बोल्दाखेरिमा माइक्रोफोन छ, यति लामो ठुलो। त्यति मात्रै होइन, यहाँ संसार सारा सम्पूर्ण एउटा जब पर्दाभित्र देखिएको छ टिभीमा, अनि यहीँबाट एउटा चिठी छोडिदियो, उहाँ अमेरिकामा निक्लन्छ, त्यो हो जब फ्याक्स इमेल। हेर्नुहोस्, यस्तो यस्तो जुग आइराखेको छ। अब यसलाई नराम्रो भन्ने,
खालि उहाँ आउँछ है, उहाँ जानुहोस् न।
यहाँभन्दा असल जुगै पाउँदैन। जब यहाँबाट चन्द्रलोकको अन्वेषण भइसकेको छ, मङ्गल ग्रहको अन्वेषण भइसकेको छ, सारा सम्पूर्ण जे जे सारा मानिसहरूले मुटु साटिराखेका छन्, सम्पूर्ण प्रकारबाट शरीरका पाठ पूर्जाहरू जब साटिरहेका छन्, मानिसले कुनै प्रकारबाट गर्भ प्रजनन गर्नका लागि पेट चिरेर निकालिरहेका छन्। यस्तो यस्तो जुग आएको छ। अनि यो जुग पापी जुग रे, हाम्रो पाला जस्तो भनेका छन्, ती कता कता गए, त्यस्ता बुढा छैन नि, यहाँ त सकिएछ। के को जुग हुने तिनका पाला? मोही खाए भएर जुग सम्झेका तिनले, त्यो मोही खाए त्यसै र कहीँ नभएको जुग भएर सम्झेका। त्यस्तो पनि जुग हुन्छ क्या? र त्यसै कारणले गर्दाखेरिमा अब ती जुग छैन। ती जब त्यो त बल्ल तल्ल हाम्रो जब भर्खर जङ्गलबाट आएको वन मान्छेको रूपमा थियौँ हामी त, आजभन्दा 50 वर्ष अगाडिसम्म त वन मान्छेको स्वभाव थियो हामीलाई। खान नपाएपछि के खाने? जङ्गलमा जाने, गिठा र भ्यागु र चिउरी ल्याउने, जरो मरो जब थितथात बनाउने खाने, पसलमा थिएन केही, त्यो जनावर जस्तो थियो। तर आज गएर सारा विश्व ब्रह्माण्ड आफ्नो जब घरभित्र कोठामा बसेको छ। तर यस्तो युगलाई सामान्य नसम्झौँ। तर सबै कुरा ठिक छ अहिले, तर दुईटा कुराको ब्याठिक छ। त्यो दुईटा कुरा के छ ब्याठिक? एउटा विश्वासको सङ्कट, एउटा अनुशासनताको हीन। यति त्यो विश्वासको सङ्कट भयो, यहाँले मलाई नपत्याउने हो, मैले यहाँलाई पत्याउन नसक्ने भयो, यहाँले मलाई विश्वास नगर्ने, मैले यहाँलाई विश्वास गर्न नसक्ने वातावरण रह्यो। डरै डर र त्रासै त्रास भयो। एउटा त्यो विश्वासको सङ्कट भयो, एउटा अनुशासनताको हीन भयो। यस कारणबाट यो गर्न हुने र नहुने भन्ने कुरा केही थाहा भएन, आँखा कान छल्न पाएपछि गरेको पारिहाल्यो। यही विश्वासको सङ्कट र यही अनुशासनताको हीन भयो। अरू बाँकी सब कुरा जब विश्व अत्यन्त राम्रो छ। अब हामी देशवासी गरिब भन्छौँ नि, हामीलाई गरिब भन्छौँ, म त बहुत जब धनी देख्छु। हाम्रो यस मुलुकको सरकार गरिब छ, त्यो ठिक हो, व्यक्ति त यहाँ बहुत धनी देख्छु म, काम गर्दैनन् कोही। हेर्नुहोस् गाडी, एउटै गाडी जब यहाँ 1 करोडका गाडी छन् कोही कोही गाडी, र यो गुड्ने जति गाडीहरू 2, 4 लाख, 5, 7, 8, 10, 20, 30, 50, 60, 100, 80 करोडसम्मको गाडी गुडेका छन्। कति गाडी छन् देख्नुहोस् त यहाँ। अब त्यसलाई त्यो देशलाई कसरी गरिब भन्नु? एउटा जब एक हातको जग्गालाई जब लाखा लाख रुपियाँ पर्छ, एउटा जब घरलाई करोडौँ करोडौँ रुपियाँ पर्छ, सरदरमा करोडौँ रुपियाँका घर यहाँ कति कति छन्, कति कति छन्। अब त्यो कसरी जब गरिब भन्नु? खानाले कोही मरेको छैन, सुकुम्बासी कोही प्राय छैनन् होला, अपवादमा हजारमा लाखमा एक पनि छैन सुकुम्बासी। अनि यस्तो जुग, यस्तो राष्ट्र, सबै गरिब सकियो, सबै खतम, त्यसै भए पनि आफ्नो बल गिराइरहने। अरू अरू ठाउँमा 24 घन्टा खट्छन्, हाम्रो यहाँ 24 घन्टा।